लु होइन, के हो यस्तो? यो के अचम्म लाग्दो? जिउभन्दा बिउ ठुलो भनेको जत्रो यत्रो सानो इस्कुसको पनि जिब्रो निस्किनु। लु हेरौँ त। मै आम्मै आम्मै आम्मै, कसम यो त अचम्मै भो, प्रलय नै भो। ओली ओली नाना ओली केपी ओलीको देशमै हुँदो रहेछ। लु हेरौँ त, लु हेरौँ, झुन्डेको यहाँनिर फल्नु पाएको छैन, जिब्रो पनि निस्किन्छ त। के अचम्म यस्तो? लु छक्कै परे, यो के इस्कुस हो यति सानो? ठुलो ठुलो इस्कुस त देखिन्थ्यो, आज चाहिँ सानो पनि देखियो है। कुल्सो पेम्पो त असा लन्दाङ बल्ल आरो अदाङसे। लु मैले ढाँटेको हो त, उसको बोजूको पनि जिब्रो निस्केको छ, नातिनीको पनि जिब्रो निस्केको छ। लु हेरौँ त, होइन के अचम्म। लु यो त स्वाभाविकै हो बोजूको जिब्रो निस्किनु त, अनि नातिनीको पनि निस्किहाल्नु। के जमाना आएको त यस्तो? लु हेरौँ, यत्रो ठुलो बोजू नातिनी इस्कुसहरूको जिब्रो लु हेरौँ न, हुन्ची लेसो पेम्पो त असा। लु है लु, लु है लु, यो संसार प्रलय हुनु आँटेको कि के हो? यति सानो इस्कुसको जिब्रो निस्केको छ, अचम्मै छ, अचम्मै छ। उसको आमा बोजूहरूको त निस्किनु स्वाभाविकै हो, बेला पुगेकै हो, तर यो नातिनीको पनि निस्केर पो अचम्म लाग्यो। यो के अचम्म यस्तो? लु हेरौँ त, के यो संसार प्रलय नै हुनु आँटेको हो त? उम्रिँदैको तीन पाते भन्ने सुरु भएको हो त? जिब्रो मात्रै निस्केर त हो कि भन्ने, उसको त यहाँ त टुसा पो निस्किसकेछ त। लु अचम्म भो, अचम्म भो, लु छक्कै परियो। लु आसेवारो नमस्कार, ल आसेवारो नमस्कार सबैजनालाई आसेवारो नमस्कार। म मौसम इम्बुङ लिम्बू। आज चाहिँ म ससुराली आएको छु। ससुराली त यता माथि हो, तर यता पनि ससुरालीहरू हुनुहुन्छ। अनि ससुराली जानु आँटेको कोसेली बोकेर, अनि खिच्ने चाहिँ मेरै कुङबा भीम नेम्बाङ, अनि तल हुनुहुने चाहिँ मेरो आफ्नै श्रीमती इन्दिरा नेम्बाङ। अनि यो पुल नागेर यता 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 आज जानुपर्छ। ल लु जाउँ है, लु आउनुहोस् है।
यसरी त पुगिँदैन त सर।
उहाँ मेरो श्रीमतीजी पनि आज फाक्तेप हिँड्दै हुनुहुन्छ।
म पढेको स्कुल जाँदैछु होइन।
यस्तो छ। अनि यता त ल उहाँको पनि सेवारो अरे, लजाउँदै सेवारो गर्ने।
मेरो पनि सबैलाई सेवारो।
यता चाहिँ मेरो भीम कुङबा, तपाईँहरूले सधैँ युट्युबतिर देखिराख्नुहुन्छ होला, उहाँको पनि च्यानल छ।
लु सेवारो सेवारो। आज म ज्वाइँ र
अहिले कालो देखिए पनि अब चाहिँ
कालो न कालो पो देखिन्छु त म त होइन।
अब त सेतो देखिनु भयो फेरि।
म चाहिँ आज ज्वाइँ र के अरे बहिनीको यसो यहाँ गार्ड छु कि आज चाहिँ यसो
रमाइलो पो हुने भयो त। अब यसरी हामी जाँदैछौँ है तल बरपिपलको फेद हुँदै हुँदै जाने।
यहाँ तल छ।
यो खोलालाई चाहिँ खास के पो भन्छ
यो फेन्से दम्बा,
यताको चाहिँ?
यो निबु खोला, ऊ परको फाप्टे खोलाको दोभान। यो सबै यहाँ मान्छे जलाउनुहुन्छ।
यो कसो कसरी यता चाहिँ फेन्जे,
यता चाहिँ फेन्जे खोला
ए अनि यो निबु, अनि यो पर स्काभेटर भएको गाडी भएको चाहिँ ए त्यताबाट फाक्तेप जान्छ। ए
हुन्छ जतैबाट भए तल झन् रमाइलो छ।
ल अब तरङ्गै तरङ जाने, त्यो पर गाडीको बाटो, यता चाहिँ मान्छेको बाटो। अब यहाँबाट चाहिँ हामी झल्लङ्गे पुलमा खन्द्रङ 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 हिँड्दै निम्बु खोला जान्छौँ। यो रोड चाहिँ यस्तरी घुमेर आएको रहेछ है समग्रमा कुरा बुझ्दाखेरि चाहिँ। ए यहाँ मान्छे जलाउने ठाउँ पनि रहेछ। कसको भर्खर जलाएको रहेछ नि, भर्खर जलाएको रहेछ नि।
यो चाहिँ हाम्रो खरबारीका सर, काट्नु अल्छी लाग्छ।
हाम्रो ज्वाइँले काट्न लाउनुपर्छ होइन उसो।
यो बिजुली पावर हाउस चल्दैछ अहिले।
चल्दैछ नि।
ए म त कस्तो पयाङ याङमा गरेँ हँ। अब अघिबाट छ नि, आयाङबाट छ नि।
आरो गएको याखाङ लो पयाङ पयाङ आमै यति बेला छिनेर झरो भने त आमै। यो कसको नाममा बनिएको पुल रहेछ खास?
सबैको नाममा हो।
महेन्द्र नेम्बाङ।
महेन्द्र नेम्बाङ भनेको हाम्रो काका, गणेश काकाको साइला त
उहाँले के गरेको?
बनाएको
ए हो र,
मिस्त्री।
ए गजब छ है यो पुल त बा।
111 मिटर हो।
यहाँ पोल यसरी गाडिया थियौँ।
यहाँनिर खोला तसम्म परेको रहेछ। अनि यहाँ बिजुली हाउस रहेछ, बिजुली हाउस त्यो
यो दाजुले नै यो बालुवाहरू निकाल्नु भएको क्या। अब उहाँ चाहिँ खेती गर्नुहुन्छ।
पहिला यहाँ मिल थियो होइन,
मिल पनि बिजुली।
यहाँ पहिले मिल्थ्यो, पानी नै चल्दै थियो।
पानी
यो त सानो जलविद्युतै हो नि, यत्रो बाँडेको छ यहाँबाट। फाक्तेपकरले लगेको अवस्था रहेछ यहाँबाट होइन। ए अहिले चाहिँ बन्देज भएको।
अहिले दिउँसो अफ हुन्छ, बेलुका चाहिँ सुरु हुन्छ।
ए यता माथि पनि रहेछ एउटा पुल त।
अस्ति मैले तपाईँलाई देखाएको छाँगा है, पल्लो साइड
ए यहाँ पो हो, घर थियो होला नि यहाँनिर।
यो सुभाष भन्ने मान्छेको पसल थियो, पसल।
के भएर छोडेको, के भएर छोडेको?
यहाँ मिल उसले चलाउँदा यहाँ पसल गर्थ्यो कि
ए
सङ्कटकालमा त्यस्तै त्यस्तै
यहाँ त पुरानो बाटो रहेछ। श्रीमतीजीको नयाँ जुत्ता पो मैला हुन्छ होला, खारे मैलाको घर।
बनाएको घर
भाउजू जाँदै हुनुहुन्छ। अब यो उकालोमा कसरी जानु भन्ने कुरा हामीलाई लागिरहेको छ कि।
अब यो चाहिँ साह्रै पुरानो पुल होला यसो कुरा बुझ्दाखेरि होइन।
पल्लो भन्दा अलिक पछाडि
ए पानीको सोर्स त जति रहेछ नि। आखो त्यहाँ इगेललाई चिया थुङ्स त्यहाँ एक बार हो। साह्रै नुसा लाजेने रहेछ यो ग। अब यति भएपछि हामी उकाली थाङमाङ हिँड्यौँ। यता पारी छरा छाँगा कति राम्रो, अनि यतावारी उकालो भी राम्रो। श्रीमती हाम्रो त नभनौँ, मेरो श्रीमतीले ज्याकेट खोलिन्। यसरी चाहिँ उकालै उकालो उकालै उकालो उकालै उकालो उकालै उकालो। हामी कहाँ पुग्नेको अरे? फाक्ते पिनेको। यता तल चाहिँ ओह्रालै ओह्रालो ओह्रालो, अघि देखिएको ठाउँ तल है। यो चाहिँ भकिम्लो, यो चाहिँ सिमल। अब यो मैले यो बियरहरूको विरोध गरेको हो, यसो गर्दाखेरि विकास विरोधी भन्छन्। र यो जहाँसुकै खाएर यसरी बोतल फ्याँक्नेहरू चाहिँ कति चाहिँ अलक्षिणीहरू। मै कति रमाइलो, कति रमाइलो, कति राम्रो, कति राम्रो नि, कति राम्रो, कति चाहिँ राम्रो।
हाम्रो
आम्मामामा, ठाउँ है राम्रो। अरे उयो गोरुहरूले गाईले मलाई छक्कै परेर हेऱ्यो, उसको मनमा के छ होला। पुरानो बाटोहरू सबै हराएछ, जङ्गल झोडी नै झोडी छ।
पुरानो
यस्तो भइगएछ, के गर्नु र।
त्यो चाहिँ नि त्यो के अरे आङ्गु आङ्गुडी हुनुहुन्छ भने मिनाका फुपूको साइला दाजुको आमाको त्यो
ए चौतारो, अर्को पनि पुरानो चौतारामा आयो। कसको अरे बाबा यो?
सन्जिताको बोजू।
कान्छी छ्यामाको सासूको। ए माकाबुङ्गे तुम्बाको गाउँ। अब यहाँनिर चाहिँ सुँगुरको खोर गनाउन थाले, गाउँमा पुगियो जस्तो छ है। कुन गाउँ हो इन्दिरा यो?
यो घुमाउने भन्छ, फुपूको घुमाउने।
ए के चाहिँ घुमाउनु पर्ने हो यहाँनिर?
मिना फुपूको घर
घुमाउने गाउँ।
यहाँ आउनु।
खै मिना फुपूको घर।
उयो झन्डा भएको मिना फुपूको, त्यो साइला काकाको यो तिन धोरे चाहिँ त्यो आङ्बु कि क्या।
ए यता पो रहेछ, म त उता तल उहाँ माथि पो भन्ठान्थेँ त म।
अनि सानीमाको त्यही मिनाकैसँग त्यही हो होइन।
अनि
अब जाउँ उता तेर्सो जानुपर्छ, अब उकालो सकिँदैन, म गलिसकेँ।
त्यसो जाने
भरे देखाउँछु घरमा।
अब हामी गाउँ पसेको है। लु कोलबोटे कि कोलबुङ पो।
कोलबुङ स्कुल हौ मैले पढेको स्कुल।
अब यहाँनिर चाहिँ विकास हुन आँटेछ, टिन आइसकेछ। यो सुँगुरको खोर छाउनु पर्ने होला। सुँगुर पालन दामी भएछ गाउँमा पनि। यो यसरी चाहिँ पाल्नुपर्छ क्या, सिमेन्ट लाएर पाल्यो भने सुँगुर हुर्किँदैन पहाडमा। यसरी चाहिँ ठिक हुन्छ।
अझै यसलाई चाहिँ मुनि
माथि चाहिँ जस्ता होइन, घाम छिर्नेले छाउनु पर्छ। भनेर बाटो पल्टेको नि म आफै।
चाङ
कोलबुङ स्कुल जाने बाटो हाम्रो इन्दिरा नेम्बाङजी जाँदै हुनुहुन्छ, हाँसको पोथी हल्लेको जस्तो।
कस्तो हो? पानी खाने, पानी खाने, धाराको पानी।
हजुर, कस्तो पानी? कहाँ छ धारा? खै खै धारा खै
यहाँ हौ अहिले
खै देख्दिनँ त म। खै धारा, खै धारा, धारा खोइ भन्छु।
ऊ
खोइ बाटो यता हो कि धारा हेर्नु आएको?
बाटो
खै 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 यो धारा
यसको मुहान यहीँ,
खै मुहान, खै मुहान। जुका नाकमा पस्ला है साथी। श्रीमतीजीले त भुँडी फुटिन्जेल पानी खाइन् त
यसको मुहान यहीँ हो।
हो त रहेछ त। अनि कुङबा धाराको पानी बजाइयो त
के हो त भन्दाखेरि धाराको पानी बजाउन चाहिँ बजाइएन, यसो निले जस्तो गरियो कुङबा।
है। लु ठिक गर्नुभयो,
के गर्नु त अब, बाटो निकै लामो रहेछ होइन।
ठिकै गर्नुभयो। लामो मात्र होइन, महा लामो छ नि यो बाटो। हेरौँ त लु, सत्यरूपा देखियो। ल हेर्नुहोस् आदाङबार, यो तलबाट आएको हामी, एक देश टाढाबाट आएको पो हामी। आम्मामा, आइयो त। यता चाहिँ कता जाने?
यहाँ पर कोलबुङ स्कुल हिँडेको ज्वाइँलाई डुलाउनु ल।
लु सेवारो। जय।
चिन्नु भयो? साथीहरू भइदेखि आएको नि कोलबुङ हिँडेको। इन्दिरा हौ म साथीहरू।
इन्दिरा।
होइन ढिलो हुन्छ, पञ्चान पुग्नु पर्ने, भरे आउँछु।
आखो तासिग्रो नेने आम्बु यो ए
होइन बोजू आङदेम्बे हो आङसरङ।
ओरु लु सेवारो ना।
उहाँ चाहिँ
ए ल ना कुङबाङ वा भन सोरी why भन मे हुनेको थो अझै थो केराबारी
केराबारी खेतबारी बारी।
दाजु नै पर्नुहुन्छ।
खेत गरी पोबेल घुम्मेन्छ।
खेत गरी पोबालले ए कुसा हस् बा अन्गे पुर्खाको घटना बा, पुर्खाको घटना बा।
ल बोजू भरे आउँछु ल।
ल
माथि निस्केर आउँछु।
हेरौँ त इन्दिरा नेम्बाङ जस्तै अनुहार परेको बाख्रा नि, कति मन परेको नि मलाई नेम्बाङ त।
राम्ररी
हामी दुई भाइ,
दुई भएर पारे
म जेठ हो,
चेलीबेटी।
चेलीबेटीको हामी हो लो जन्मिया बेन्जो किन
ए रक्याङ अम्भिक चाहिँ तुम लेखाङ बाबी,
गा मैले माङबा
तुम लेखाङ बाबी
मे हो चुपाङले माङबा आन्सा थिवा। आम्मै आम्मै, यहाँनिर त हलुवा बोट त अलिअलि छैन त, के गर्नु यो हलुवा बोट? इन्दिरा,
हामी स्कुलमा
यो त कृषि केन्द्र पो होला त।
लेन्जागुम्बा।
दाङपा दिदी सेवारो दाङपा हुनु न अहिले। अस्ति दाङपा गएको थियौँ।
लु सेवारो दिदी,
सेवा।
कता हिँड्नु?
म के अरे
होइन
सेवारो तुमा।
पुगौँ त्यहाँ दिपेन्द्र अङ्कलकोमा पुगौँ भनेर।
किन?
माथि यहाँबाट।
को को हुनुहुन्छ अहिले?
दाङगप्पामा त अहिले त त्यही बुवा मम्मी मात्रै हुनुहुन्छ।
ए, हामी हिजो अस्ति गएको थियौँ, लगेर गएको।
ए, अनि बस्नु न।
रात पर्छ, पञ्चमीसम्म पुगौँ भनेको, आज नभ्याउने जस्तो छ।
ए, पञ्चमीसम्म कहिले पो बिहे त?
अस्ति मङ्सिर 18 गते।
खेमामु के भन्थ्यो कृष्ण काकाको छोरी यही खोलाले
तर यहाँदेखि यसै यहीँ खोला तर्दा बरु।
एक्लै थियो?
सबै हाम्रो मन्दिरहरू सबै।
लग्यो कि लग्यो भने त कराउँदै आए।
कति कक्षामा पढ्दै गर्दा मन्दिरसँगै पढेको?
यहीँदेखि भयो 5 कक्षामा पढ्दा कि के भयो भने नि, त्यो दिन प्लस टूको उयो थियो, उद्घाटन थियो कि, अनि यहाँदेखि उफ्रेको खोला त आइगएछ स्वाट्टै आउँदाखेरि ताने गरे के अरे त्यो नवीन चौहानको बहिनीले चाहिँ म तान्छु भन्यो, मन्दिर म तान्छु भन्यो, उसले चाहिँ छाता उगारेको यस्तो तलपट्टि आएको थियो, भट्टै लगेर चाहिँ पानीले तान्यो
अँ अँ अँ
लग्यो, अत्तो पत्तो भएन।
ल भेटाए तल नै परान गइसकेपछि। तर मर्दाखेरि नि त्यो 5 रुपियाँ पैसा चाहिँ हातदेखि छोडेकै थिएन।
त्यो के अरे पूजाको दिदी कि बहिनीको
अनि के बाटोमा आउँदा आज त म घर फर्किलिनँ, मर्छु मेरो जुम्रा हेर्दै भनेर अर्को त्यो उसले क्या अर्को त्यो मन्जु देवी दाजुको छोरीले अनि जुम्रा हेर्दै हेर्दै तल निबु खोलाको त्यो पुलको डिलडिल नै बस्दै आएको क्या त्यो दिन।
अम्मै अम्मै, यो कुन जङ्गल हो यो?
इतिहासै जान्दो रहेछ यार। यो हामी स्कुल जाँदाखेरि लिफ्ट गर्नु
आम्मै,
केटाहरू चाहिँ यहाँ
यता 9 नम्बर 3। अनि यो चाहिँ
यता 1 नम्बर
कोलबुङ स्कुल जाने बाटो।
निरन्तर दिदीको घर हो, त्यो झन्डाको माथि सरी छैन, यहाँको बाटो नै होला यो बन्द।
ए आमा, कति धेरै धुरी हुने घर।
ऐना पनि ठ्याक्कै झालमै रहेछ होइन।
अनि साह्रै कलात्मक कटेज बनिएछ यहाँनिर। यसरी चाहिँ हामी यहाँनिर आइपुगेको छौँ। हाम्रो कुङ्बा पनि गल्नु भएको छ, अनि हाम्रो इन्दिराजी पनि लास्टै गल्नु भएको छ, केराको बुङ्गा जस्तै। अनि यस्तो रमाइलो ठाउँ छ। अनि घर पनि कति राम्रो छ, कति राम्रो है।
अनुहार त रातै रातो भयो।
हामी कहाँ आइपुग्यौँ? हाँ इन्दिराजी, खै कुन हो स्कुल? त्यो हो उ त्यो माथि, त्यो माथि।
अहिले माथि पुगेपछि देख्छु।
ए इन्दिराजी पढेको ठाउँ है। सेवारो आदाङसे बा फाखा गच जुक्सामे नेप्ने निने मै या नाम के फेतुम बाबी नबेक मन नु लाबी। ए ल तोरी आङ तुम स्रछनि निंगे ले बा अबङ अदेवा बोख्याल। लु सेवारो हान्छमे।
अहिले हुन्छ बोजू।
ए युन
अस्ति मन्त्रीज्यूहरूसँग यहाँ आएर सुन्तला लगेको
ए
ए नानी हो आउनु।
हुने यसबा हुनेहरू
यहाँ दिपेन्द्र अङ्कलकोमा निस्किनु भनेको
थो स्कुल ओ फाइनल्ली आखिरी अन्तिम लास्टमा यतिकोमा त अटो हिँड्नु पर्ने त,
अटो छैन।
किन नहुनु। बडो रमाइलो। अघि देखेको घर त यता पर छ।
सानो देखिन्छ
आताङ आगे रे।
अङ्कलको बाटो
ए
आइपुग्यौँ हामी त हिँड्दा हिँड्दा कम त हिँड्न भएन भगवान्। ल सेवा है, ऊ तोङबा हाल्नु नि।
लु सेवारो।
ल
ल पक्किया बाटी बस्नु।
तोङमा पाएपछि त नगई नछोड्ने अब ज्वाइँ त तोङमा पायौँ नि त, यो ठाउँमा चाहिँ हामी पुग्नै पर्छ भनेपछि आयौँ।
नमस्कार।
आहा, यो त कला
ल बसौँ म।
ल हुन्छ, यहाँ बाँसुरी पनि रहेछ, कलाकार हुनुहुँदो रहेछ।
देखियो त यहाँ।
ए यो पनि आफै बनाउनुहुन्छ यो?
होइन, टाइम पास नि, के गर्नु त, त्यो आफै बनाएको हो।
यो चाहिँ के हो? ए उयो कोम कि के भन्छ,
टुङ्ना हो, हाङ बाजा।
होइन अङ्कलको यो सबै आफै बनाउँदै बस्नुहुन्छ।
हेर्नु न कला। अनि ऊ
के समय काट्नु पर्यो नि त।
ब्याग हेर्नु न पर कति राम्रो।
ल आसेवारो नमस्कार, आसेवारो नमस्कार सबैजनालाई आसेवारो नमस्कार। आज चाहिँ म तपाईँहरूलाई एउटा अचम्मको कुरा देखाउँछु ल। त्यो अचम्मको कुरा देखाउनु त मैले के देखाउनु र देखि पनि सक्नुभयो होला। त्यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ आजसम्म नदेखिएको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले पत्ता लगाउनु भएको छ कि छैन, मैले चाहिँ देखेको थिइनँ। यो अचम्मको चिज लाग्यो। यो चिज के हो भनेर मैले अघि बिहानदेखि हेरेँ, हिजो पनि हेरेँ, भरे पनि हेर्छु र भोलि पनि हेर्छु होइन। तपाईँहरू पनि हेरिराख्नुहुन्छ। अब हुँदा हुँदा यता सरले पनि हेर्दै हुनुहुन्छ होइन। यो अचम्म लाग्दो कुरा चाहिँ यहाँनिर छ। अब फेरि अरूले पनि हेर्नुहुन्छ। यो चाहिँ हेरिराख्नुपर्ने चिज चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ उत्तिसको बोक्रा हो। र यो चाहिँ के को लागि यसरी राखिन्छ भन्दाखेरि चाहिँ बाल्नुलाई हो। र बाल्नुको लागिले यसरी किन कहाँबाट ल्याइन्छ भनेर पनि सोधौँ न। अब जिउँदो उत्तिसको रुख त यसरी तास्यो भने त मार्छन्, त्यो चाहिँ गोलियाको लागि हो। यहाँ आउनुहोस्, यहाँनिर चाहिँ यहाँ आउनुहोस्। यो चाहिँ तासेको उत्तिस, यो चाहिँ नतासेको उत्तिस। अनि यो बोक्रा चाहिँ उकाएर यसरी राखेको। लु हो कि होइन सर? हो नि त, त्यसो रहेछ। धेरै कुरा छैन, यति मात्र भन्नुपर्ने थियो। धन्यवाद हजुर, नमस्कार। आम्मै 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 आम्मै, को हो अर्काको बारीमा? को हो? लु अचम्मै हो, को हो अर्काको बारीमा? अनुहार त देखिँदैन। यसो डढालोपट्टिबाट हेर्दा त इन्दिरा नेम्बाङ जस्तो देखिन्छ। आम्मै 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 आम्मै, को हो यस्तो? यता परवर त झन्डा सन्डा छ, यो मन्त्रालयको छेउछाउ जस्तो पनि छैन। यसो हेर्छु मेरै बारी जस्तो पनि छ होइन। को हो? यतातिर लसुनै लसुन छ, सागसब्जी छ, फेरि यतातिर बाख्रै बाख्रा छ, यता गाई नै गाई छ। अचम्म छ त, यो को आउँदैछ यो बारीमा खुन्ने होइन? अचम्मै भयो त। लु हेर्नुहोस् त, यो बाख्राहरू पनि घोप्टो छ, यता खुन्ने पनि घोप्टो छ। को हो? होइन को हो? होइन को हो? होइन को हो? अचम्म भयो त गाँठे। लु आसेवारो नमस्कार। ल सबैजनालाई आसेवारो नमस्कार। आज चाहिँ मेरो बहिनी र म इस्कुसको जरा खुन्दैछौँ। यो चाहिँ कहाँ हो भन्नुहुन्छ भनेदेखिलाई याङोरक गाउँपालिका वार्ड नम्बर 5 को नबापा राजाको दरबार एरियामा पर्छ है। यो चाहिँ नबापुङमा होइन त बहिनी? एकछिन ल म यता।
नाबापा भनेको चाहिँ के हो?
नबापा राजाको दरबार।
नबोल्ने
आज
होइन होला,
मेम बाप नाबा
अहिले यसको बारेमा महेन्द्र कुमार सिंह मकुसेलाई सोध्नुपर्छ त्यो राजा।
ढुङ्गा बाहेक केही छैन। दाजुले त खोइ हो, खोइ त दाजु, ए इस्कुसको छ।
अरू भेट्यो, अरू भेट्यो, मिल्किक्रीले पनि देख्यो। हेर न कस्तो देखेको यसको केस त, हेर्नु त, मिल्किक्रीलाई देखाउनु त। टिलटिक्री पर टिलटिक्री, किसिल टिक्री।
पाखातिर हो क्या? खोइ कति निस्क्यो एकचोटि हेरौँ न।
एउटा आउँदैछ नि।
ए यत्रो भाँडा जत्रो रहेछ त अनि भइगयो त। मैले उछिरी खाँदा पुग्छ त्यति।
यसो गरौँ त, कट काँटाले अलिक कट
होइन, यो कहाँबाट माटो फाल्नु, त्यही समस्या भइरहेछ यहाँ।
होइन। बेलचासी खोजन यो गाउँमा कहीँ छैन।
होइन पुऱ्याउनु पनि मामाले त
सबै धुलो लाग्यो मलाई।
अब यो तरुल खुन्नु गाह्रो छ हौ।
कपाल के भएको त्यस्तो? कपाल
कहिले निस्केन होइन, कतिकै लगाइदिनु
कपाल ल्याइदिन नि।
हो र।
कपाल चाहिँ खतरा भयो है सर।
खामिन यो फेम्मेम भङ्गा खामिन माटो कहिले तल नफ्याँक्नु क्या, माटो तल फ्याँक्यो भने तलै जान्छ, जिन्दगी पनि तल बग्छ।
ए जुमकटी नाम चाहिँ कस्तो राखिदिनु भएको मिल्टी? कुन भाषाको हो यो मिल्टी भनेको? ए सिरामजी मान्छेलाई सिमरन हो नाम चाहिँ।
टर्ली।
कपाल चाहिँ नि खतरा आयो सर। राम्रो राम्रो राम्रो।
बटुका ल्याउँ त। खाजा खानु, खाजा ब्रेक गर्ने अनि खाजा ब्रेक गरेपछि आएर फेरि खुन्ने। ल।
ल, यस्तो साह्रो खाने ढङ्ग बेइज्जत पनि गरिदिनु। यति धेरै यो टुक्री आएर इस्कुस। सकिन। छ है त्यहाँनिर।
यहाँ छ क्या आन्से?
सानोले
ल, अब यो कसले झ्याम्पल ल्याइदिउँ चाहिँ भन्छ, अहिलेसम्म ल्याउँदैनन्, अलिक च्याप्दिन्छु ल।
ल। होइन। यो ढङ्ग परेको किन परेको? ओ, ढङ्गै नपरेको अरे। नानीले नि अनि पत्याउनु भएन हजुरलाई। यो कसरी खानु?
कसरी खानु?
चम्चीले खरक खरक पार्ने काट्ने।
छोरा मान्छेलाई छोरा मान्छेकै सपोर्ट हुन्छ है।
लु दाजु।
तर खासै धेरै चाहिँ त अरू छैन नै।
दाजु, लु उठ्नु, उठ्नु।
छ, छ, जति
तर यो भत्काउनु पर्यो। त्यही फेरि खाजा खाएर आइयो, अब चाहिँ सकिएन। ल, धन्यवाद, आशीर्वाद।
बाजेरी।
नानी किन रोएको अरे?
आसेवारो नमस्कार लो, आसेवारो नमस्कार सबैजनालाई, आसेवारो नमस्कार। यो लेँडै लेँड देखिराख्नु भएको छ नि, यो लेँड नभएर यो चाहिँ सेलरोटी ल। यो सेलरोटी चाहिँ लिम्बुनीहरूको सेलरोटी है। यो चाहिँ अब जहिले तहिले त सेलरोटी हामी खाँदैनौँ। यो कक्फेवा तङनामको उपलक्ष्यमा चाहिँ कहिले कहिले छ्वाङाङ छ्वाङ, स्वाङाङ स्वाङ पोल्छौँ। अनि त्यो क्रममा चाहिँ यहाँनिर हाम्रो एसकेनी भाउजू यानि कि कीर्तिमाया तुम्रोक कमला योङ्याले चाहिँ पोल्दै हुनुहुन्छ। तुम्रोक त होइन त हौ, कीर्तिमाया त इम्बुङ पो त ले पोल्दै हुनुहुन्छ। यहाँनिर चाहिँ यो चाहिँ के हो त भन्नुहुन्छ भने कक्फेवा तङनामको उपलक्ष्यमा ल धेरै पो छ त हौ, उरुङ उरुङ पो छ त, उरुङ उरुङ छ। यो चाहिँ चढाएको है, ताम्बुङनालाई चढाएको। यस्तो छ। अनि यस्तो यस्तो हुँदाखेरि योहरू चाहिँ अब लु है, कक्फेवा तङनामको उपलक्ष्यमा। कक्फेवा तङनाम चाहिँ कहिले मनाइन्छ भन्दाखेरि अरूले चाहिँ माघे संक्रान्तिमा मनाउँछन्। हामी चाहिँ कक्फेवा तङनाम चाहिँ माघ 1 गतेको आसपासमा मनाउँछौँ। ल, लु, माघे संक्रान्तिको कक्फेवा तङनामको सबैजनालाई शुभकामना। ल, लु, के त भने कसो त भने आज चाहिँ अब याक्थुङ नमुना हिममा जाने बाटोमा आइत काकाको अटोमा पहिलोचोटि आफै चढेर गइँदैछ। त्यसका बाद यहाँ माथि कस्तो हुँदो रहेछ। लु है त, आदाङबाहरू पनि आउनु होला। आइत काकाले त जहिले कुदाइ हिँड्नु हुँदो रहेछ। लु, अब यो यहाँनिर यता त्यता गरेर अब याक्थुङ नमुना घर जाने बाटो चाहिँ यही हो, होइन? गाडी जान्छ कि जाँदैन, अटो चाहिँ मजाले गयो, होइन त काका? अब यहाँनिर नि सिसाले अटोको चक्का काटेर फुट्यो भने चाहिँ गयो नि।
नभए त हामी याक्थुङ हिम त गयौँ त काकाको अटोमा चढेर होइन, पुगियो पो त। ला खास त हाम्रो भाउजू पनि डालो बोकेर आउँदै हुनुहुँदो रहेछ।
अगाडि जाउँ पल्लो।
एक राउन्ड लगाइदिउँ न त। लु त परबाट घुमेर होइन, टुइक्कै घुमेर यता याक्थुङ हिमतिर आइदिउँ न त। ला खास त आइयो पो त अटोमा चढेर होइन काका?
अब त ठ्याक्कै कोठामै पुग्यो नि।
अन्त
यति गरेपछि।
ल त आज दिन पनि राम्रो रहेछ, आइयो भनौँ। लु आसेवारो नमस्कार सबैजनालाई, आसेवारो नमस्कार। आज चाहिँ तपाईँहरूलाई मैले केराबारीमा ल्याएको छु, तर केराबारीमा चाहिँ म तपाईँहरूलाई आज नरिवल देखाउँछु। केरा त छँदै नै छ होइन, सधैँ पनि हुन्छ केरा त, फलेको पनि छ। तर एउटा ज्ञान गुणको कुरा पनि सिकौँ न हौ, खालि रेलाठाटा मात्रै के गर्नु र। यो नरिवलको त रुखको त ठुलो ठुलो उपयोगी काम पो हुँदो रहेछ त। के हुँदो रहेछ भन्दाखेरि त यहाँनिर आज म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। यसको भित्र त यत्रो खोपा हुन्छ भनेको त किन हुन्थ्यो, काठ काट्नु मिल्ने पो हुँदो रहेछ त। लु हेरौँ त, आम्मै आम्मै, यसो गर्दा त यो नरिवलको काठको अनि फर्निचर बनाउनु पनि हुँदो रहेछ त। लु आम्मै आम्मै आम्मै, हेर्नुहोस् त लु कति राम्रो। त्यति मात्रै होइन, माथि ठ्याक्काङ ठ्याक ट्वाक्काङ ट्वाक गर्दै हुनुहुन्छ हाम्रो एकजना लुवा। के रहेछ त? लु नमस्कार ल लुवा।
नमस्कार नमस्कार।
यता लुवाको आमालाई पनि नमस्कार।
नमस्कार है, नमस्कार।
होइन, अनि यो अचम्म लाग्दो मात्रै नभएर छक्कै पर्दो कुरो यो के हो? यस्तो के गर्नु आँट्नु भएको?
यो मौरीको डुँड बनाउँदै हुनुहुन्छ, बनाएको।
ए मौरीको डुँड पनि पो हुन्छ यो नरिवलको?
हुन्छ त।
कहाँबाट सिकेर आउनुभयो, अचम्मै पार्नुभयो, म त फर्स्ट खेप देखेको यस्तो त।
अब हामीले पहिलोचोटि हो
तपाईँहरूले यो आइडिया लाउँदै हुनुहुन्छ?
आइडिया लाउँदै, यसले केही उत्पादन गरिन्छ कि भन्ने।
ल साह्रै राम्रो। अनि के अरे अब यो 1 2 3 होइन, तिनवटा चाहिँ बनाउने, तिनवटा बनाउने।
तिनवटा बनाउने।
मैले त च्याब्रुङ पो बनाउने होला भनेको त होइन पो रहेछ त।
होइन, ढुँडमा।
अनि तपाईँको शुभ नाम चाहिँ के हो त?
मेरो दिलबहादुर लकान्द्री हो।
ए लु, जे होस् खुसी लाग्यो। यो मैले पनि नरिवलको यस्तो भित्र डुँड हुन्छ, यस्तो मौरीको घार बनाउनु मिल्छ, अथवा यो जे बनाए भयो, ढुङ्ग्रो बनाएर के के राखे भयो होइन, यस्तो चिजहरू पनि बनिँदो रहेछ भन्ने ज्ञान सिप पनि आज यो केराबारी गाउँपालिका होइन, यो वार्ड नम्बर कति पो 10, ए 10 को
जे पनि भन्छ। 10 काली पोखरी।
काली पोखरी, ए काली पोखरीमा चाहिँ यसरी नरिवलको डुँड घार बनाइँदैछ। यो चाहिँ अचम्म लाग्दो मात्रै नभएर छक्कै पर्दो एउटा ज्ञान सिपको काम रहेछ। घरलाई साह्रो सेप गरेछ र उडाइदिनु भएछ होइन। अनि यसको चाहिँ उपयोगी चाहिँ यसरी हुँदो रहेछ, नभए चाहिँ दाउरा मात्रै बालिन्थ्यो होइन त पहिला त।
दाउरामा त।
साह्रै राम्रो काम गर्नुभयो। तपाईँहरूकोतिर पनि नरिवल छ भने ढाल्नुपर्छ नि, दाउरा नबाल्नुहोस्। यो हाम्रो काली पोखरीमा बनाइएको डुँड जस्तो बनाएर मौरी पालेर सरम सरम गर्दा मह खानुहोस् भन्दै आजको यो सानो ज्ञान सिपको कुरोलाई यहीँ अन्त्य गर्न चाहन्छु। आशीर्वाद, नमस्कार। हामी त के हो त भन्दाखेरि सुँगुरसँग, बाख्रासँग, कुखुरासँग हुर्किने मान्छे, अनि उसलाई यसरी कन्याइदिँदाखेरि त छेउ दिइहाल्छ नि, ए माया गर्नु पर्छ नि। यो त उसको माउ रहेछ हेर त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13, 14 र 16वटा चाहिँ बच्चा पाउन सक्ने रहेछ है यो पाठीले पछि। आइज
कसरी मुगे पाउने
आइज उता नै चिल्ले, आइज आइज चिल्ले, आइज चिल्ले चिल्ले चिल्ले। आमा नि मिछिल्ले छ नि, मिछिलु चिल्ले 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 आइज चिल्ले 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 चिल्ले। यसरी कनाइदिनु पर्छ बा, यस्तापट्टि फर्की चिल्ले चिल्ले आइज चिल्ले आइज चिल्ले आइज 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 मुनि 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 चिल्ले। बोजूसँग बस्ने चिल्लेक त यो पो त।
बोजू चिसोमा नबस्नु न हौ, हाम्रो मायोमा
आइज चिल्ले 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 चिल्ले
आमै खा अर्को मुगे
चिल्ले चिल्ले आइज चिल्ले।
ओ
हाम्रो बोजूको सुँगुर, बोजू तपाईँको सुँगुर हो के फाक्कै गर्ने के फाक्ले छ है के सङ्सुई
ओ बा छैन नि छैन नि
आखेन रुपियाँ के सङ्सु, आखेन ओके सङ्सु 500 ओइ चुकी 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 आइज गयो उसको चिलाइ कन्याइ मरेर त गयो। बोजूको सुँगुर कति रुपियाँमा बेच्नुहुन्छ? के सङ्गुम्बा?
होइन नि पानी थोना बासा निकै खिच्यो।
ल सेवा र नमस्कार सबैजनालाई। आज चाहिँ बेलुकाखेरि अचानक म बसन्तपुरमा आइपुगेको छु। बसन्तपुर भनेको चाहिँ लालीगुराँस नगरपालिका हो। लालीगुराँस नगरपालिकामा एउटा तरेबाहिम भन्ने हाम्रो अत्यन्तै प्रिय मित्र रविकिरण महादेवजीको हो। यहाँनिर चाहिँ कस्तो रहेछ के रहेछ भित्र पसेर हेर्नुपर्छ ल। यो चाहिँ तरेबाहिम जाने बाटो, हामी तरेबाहिम जान्छौँ। तरेबाहिमको मालिक त्यहीँ हुनुहुँदो रहेछ। सेवारो फुलेन्देको बाउको पेज हेरेर बस्नुहुने सबैको
सेवारो सबैलाई सेवारो। फुलेन्देको बाउको पेजलाई माया गर्नु भएको छ। अम्मै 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 अम्मै।
तर तपाईँकोमा अचानक तरेबाहिममा आइपुग्यो, धेरैजना व्यक्तिहरू पनि आउनु भएको रहेछ, फोटो खिच्दै रमाइलो रहेछ ठाउँ गाउँहरू।
धेरैजना व्यक्ति
खुसी लाग्यो। उहाँ चिनेको जस्तै मान्छे पनि हुनुहुन्छ, यस्तो रहेछ।
त्यही त चिन्नु भएको पक्कै पनि।
अनि यो ठाउँ चाहिँ के कस्तो रहेछ यसो भित्र पनि हेरौँ, अनि तरेबाहिमको विशेषता के रहेछ भनेर पनि बुझौँ भनेर आएको।
यतापट्टि जाउँ, अब यता बस्ने ठाउँ भित्र
ल
सानो छ।
ल तरेबाहिम त कति राम्रो कति राम्रो। आहा, यता भाँडा कुँडाहरू रहेछ। आमै लु सबैजनालाई सेवा र नमस्कार। ल म चाहिँ फुलेन्देको बाउ यहाँनिर तरेबाहिम हेर्नु आएको।
मास्क खोल्नु रे, यता बस्नु रे यता।
मास्क त यहाँनिर त हुक्का पनि रहेछ, चिलिम पनि रहेछ, चिया पनि रहेछ, पत्ती पनि रहेछ, रम बियर चाहिँ।
ए चियापत्ती मेलु याङबेन झ्याउ
ए याङबेन झ्याउ झ्याउ चाहिँ नभनौँ न छ्या।
मेरो ब्याग यहाँ राखेँ।
याङबेन पनि ओरिजिनल खालको रहेछ यहाँनिर।
यता
ल तरेबाहिममा याङबेन पाइँदो रहेछ। यो याङबेन चाहिँ खाएर थाङबेन हुनुपर्छ।
याङबेन खाएर थाङबेन।
यहाँनिर चाहिँ तुलो तराजु लुम्बो डोकोहरू रहेछ। आमै आमै चिन्डो रहेछ, फिदो रहेछ। यता रहेछ, उता रहेछ, माथि रहेछ, तल रहेछ, वर रहेछ, यहाँ बस्ने ठाउँ रहेछ।
यस्तो छ है।
लु पाहुना सापर बसौँ है। ए पाहुना पनि कति धेरै आउने दोकान हो यो। ए तरेबाहिम भएकोले गर्दा होला है। लु बसौँ है पाहुना सापर, पाहुना सापर बसौँ ल।
यता पनि उता पनि है।
यहाँनिर त्यहाँ सरममाङ सरम चाहिँ आउनु नाच्दैछन् चोलुङ हिमको अगाडिपट्टि। कति राम्री राम्री केटी र यस्तो रहेछ।
बाहिर त्यस्तो छ बे।
ल यस्तो रहेछ। लु अब यहाँ चाहिँ के खानु पाइन्छ भनेर चाहिँ यही के अरे चोलुङ हिमको के अरे तरेबाहिमको मालिकज्यूलाई नै सोधौँ यहाँ के खानु पाइन्छ आदाङमा।
के खान चाहने भन्ने पनि हो विषय त।
यहाँनिर आएर अब
आलु उसिनेको याङबेन पकाएर तोङबा खाने,
आलु उसिनेको याङबेन होइन, अब सुँगुरको मासु छ भने त हो। ए यहीहरू त सुन्नु खोजेको त, चाउचाउ भन्नुहुन्छ होला भनेर डरले मरेको थिएँ।
सुकुटी खाने, माङदक लोटो खाने।
माङदक खाने होइन, यस्तो यस्तो रहेछ। लु धेरै खुसी लाग्यो। अनि यता तलतिर पनि कति राम्रो राम्रो छ नि त हौ, हावा खानु आउने ठाउँ त यहाँ पो रहेछ त। माइ लु यस्तो राम्रो रहेछ तरेबाहिम।
यहाँ बेच्न आउनुभएको ल।
ए लु साइली साग पनि ल्याउनु भएछ, कसरी त यो?
साग ल्याउनु भएको? ए लु दिनु दिनु, बिचरामा जहिले किन्छु नि त।
लु लु ल्याउनु त। आमै आमै कहाँ फलेको यो? यसको रुखमै फल्छ यो?
ए 20 रुपियाँको एउटा साग लिनु है।
एउटाले पुगिहाल्छ नि।
ल
ए म त रुखमा पला भनेर नि हजुर।
याङबेन फ्रेस।
हो यसरी यो एकदमै नेचुरल चिजहरू खानु पाइँदो रहेछ, खुसी लाग्यो। भन्दा अब चाहिँ म चाहिँ खानुतिर लागेँ, तपाईँहरू चाहिँ आउनुहुन्छ भने तरेबाहिम हो, लालीगुराँस नगरपालिका, बसन्तपुर, तेह्रथुममै। ल लु आशीर्वाद।